यो पछाडिको यहाँ सर्ट टर्म किन भन्दाखेरि यो क्यान्डलको लो चाहिँ योभन्दा अगाडि क्यान्डलको लो भन्दा तल छ। यो लङ टर्म किन भन्दा दुईटा इन्टरमिडिएट टर्म लो चाहिँ योभन्दा तल तल छ। क्लियर कट हैन। ल ठ्याक्कै कनेक्ट गर्दा कस्तो भयो, यो भयो, यो भ्यालिड ट्रेन्ड लाइन। किन भन्दा यो फ्याक्ट हो, लजिक चाहिएन। अब यो ट्रेन्ड लाइन भनेको फ्याक्ट भएन, जतिजनाले बनाउन एउटै आउँदैन। यो लाइनबाट स्टार्ट गरेर ब्रेक गरेको भनेपछि यसलाई बडीले ब्रेक गर्यो भने अब यहाँको लिक्विड लिन आउने चान्स त एकदम हाई छँदैछ। एसएमसी ट्रेन्ड लाइन आज हामीले यो बारेमा डिस्कसन जाँदैछौँ। के हो त एसएमसी ट्रेन्ड लाइन भनेको? ट्रेन्ड लाइन आफैमा वाहियात चिज हो, तर त्यसमा एसएमसी जोडेर आएपछि अब यही चिज के हुन्छ, खतरा फ्याक्ट भइदिन्छ है। अहिलेसम्म हजुरले बनाएको ट्रेन्ड लाइन के थियो, जसले जस्तो बनाए त्यस्तै 10 जनाले 10वटा। अब के हुन्छ, फ्याक्ट हुन्छ, 10 जनाले बनाउँदा एउटै हुन्छ। त्यही भएर हामीले आज यो बारेमा डिस्कसन जाँदैछौँ। यसको के के गर्छौँ भन्ने कुरा समरीमा हेरिहालौँ होइन। Secret to short term, intermediate term, long term. यो भनेको हाम्रो स्विङ हाई लो हो। यो हामीले पुरानो भिडियोमा नि कुरा गरिसकेको छौँ, यो सबैलाई थाहा होला होइन। अब यसको सिक्रेट यसबाट हो निक्लिने trend line, how to draw trend line correctly, योसँग direct connection छ। How to identify reversal and liquidity hunt, यो हामीलाई ट्रेन्ड लाइनबाट थाहा हुन्छ है। ल र लास्टमा होमवर्क, यो बुझौँ है। मैले यो ट्रेन्ड लाइन भनेको छु, यो भनेको के हो भने आफैमा वाहियात चिज हो। यदि 10 जनाको 10वटा कुरा हुन्छ भने यसलाई भन्छ सब्जेक्टिभ। 10 जनाको एउटै कुरा निक्लिन्छ, एउटै निष्कर्ष निक्लिन्छ भने त्यसलाई भन्छ अब्जेक्टिभ है। तपाईँहरू त बिना लजिक होइन, जहाँ जसलाई जस्तो सेन्स गर्छ त्यस्तै बनाउँदै आउनुभयो आजसम्म त। यहाँ हेरौँ है, ल अब मजाले डिटेलमा जाउँ। अब यस्तो देख्नुहुन्छ होइन, अब कसैले के गर्नुहुन्छ, म यो विकहरू लिन्न, म यसरी बढी बढी गर्छु, बढी बढी कनेक्ट गर्छु। कसैले छेसको छेसको कनेक्ट गर्छु, कसैले अब यहाँनिर बिचमा अर्को एउटा के अरे यस्तो पुल ब्याकहरू देख्छ, यस्तो करेक्सन देख्छ, यो होइन मेरो भ्यालिडेट, यो हो। कसैले यहाँबाट यस्तो बनाइदिन्छ। अब मार्केट यो ट्रेन लाइनमा आएर फर्किन्छ कि यो ट्रेन लाइनमा आएर फर्किन्छ कि यसमा फर्किन्छ कि यसमा फर्किन्छ, के थाहा? किन भन्दा यो के भयो, सब्जेक्टिभ भयो। 10 जनाको 10वटा यो दिशातिर फर्क्यो, एउटैतिर फर्किनु पर्यो कि। यदि मार्केटमा कुनै कुराले काम गर्छ भने त्यो कुरा 10 जनाले बनाउँदा एउटै हुनु पर्यो, त्यसले मात्र काम गर्छ। 10 जनाले बनाउँदा 10वटा हुनेले कहिले जिन्दगीभर काम लाग्दैन। आजसम्म हजुर किन लसमा हुनुहुन्छ? किन भन्दा कि तपाईँले उल्टो सोच्नुभयो, सोचाइ नै गलत भयो, कि त्यो सोच हजुरको लागि मात्रै भयो, अरूको लागि त्यो मेलै खाएन, फिटै भएन। तपाईँको लागि मार्केट बनेको त होइन। तपाईँको एउटा युनिक सोच छ भन्दा मार्केटले आएर यसको त युनिक सोच रहेछ, यसको सोचलाई रेस्पेक्ट गर्नुपर्छ त भन्दैन। क्लियर कुरा है। त्यही भएर आज हामी के गर्छौँ, एकदम अब्जेक्टिभ भएर हेर्छौँ, एकदम अलिकति कम्प्लेक्स है, एडभान्स, यो के हो अलिकति एडभान्स छ, त्यही भएर अलिकति क्लियरली बुझ्ने ट्राई गरौँ है त। सुल्टो टोपी उल्टो टोपी भिडियो गएर हेर्नुभएको छैन भने हेर्नुहोस्, मैले कुरा गरिसकेँ है। एउटा अब क्यान्डल बनाउँ यहाँ, यो रातो र हरियोसँग मतलब छैन हामीलाई। अब तपाईँको त रातो हरियोमै गयो जिन्दगी, तर रातो हरियो भनेको 20% हो क्या, 80% भनेको रातो र हरियोभन्दा बाहिर निक्लिन पर्यो। फेरि कतिजनाले यसरी नै हेर्नुभएको होला, कतिजनाको अलिकति माइन्डसेट राम्रै भएर प्रफिटेबल हुनु होला, फेरि उहाँहरूको लागि मैले त्यसरी भनेको चाहिँ होइन, यो बुझौँ है मैले भनेको कुरा। फेरि यो 100जनाले हेर्नु भएको छ, 100जनालाई भनेको चाहिँ होइन, त्यो कुरा चाहिँ फेरि पहिल्यै क्लियर गर्नु। जो लसमा हुनुहुन्छ, जसले आफ्नो लजिक बिना इमोसनल्ली रियाक्ट गर्नुभएको छ, उहाँहरूलाई चाहिँ स्ट्रेट फरवर्डै भनेर भनेको, किनभने यसरी भन्नु नै पर्छ, नभए चेन्जै आउँदैन मान्छेमा है। यो कुरा चाहिँ ख्याल गरौँ, यसलाई फालिहालौँ। ल यो हाम्रो के भयो? सुल्टो टोपी हैन। यो पहिलो क्यान्डलको हाई, यो पहिलो क्यान्डलको हाई, सेकेन्ड क्यान्डलको हाई अनि थर्ड क्यान्डलको हाई हैन। अब अर्को छ हाम्रो उल्टो भनेपछि यस्तै बनाउनु पर्यो। राम्रोसँग हेरौँ है, यसलाई फालिदिइहालौँ। यो हाम्रो के भयो? उल्टो टोपी। यहाँ हेरौँ है, यहीसँग आधारित छ, किनभने मैले भनिहालेँ secret to swing short term, intermediate term र लङ टर्म के हो त तिनीहरू है। अब हामीले के गर्छौँ भने मजाले कुरा बुझौँ है त। जस्तै यसलाई यसरी बनाऊ, यसलाई यसरी बनाऊ होइन। तपाईँको सरी मैले यहाँ अलिकति मिस्टेक गरेँ, ठ्याक्कै उल्टो चाहिँ बनाएँ है मैले, यसलाई म करेक्ट गरिहाल्छु। यस्तो भयो, यो तलबाट बनाउनु पर्ने माथिबाट बनाएँ है। यो बुझौँ है राम्रोसँग। उल्टो टोपी सुल्टो टोपी, मैले यसलाई भन्छु स्विङ लो, यसलाई भन्छु स्विङ हाई है। अब यो मैले भनिहालेको छु, यो मलाई यसरी ठिक लागेर यसो भनेको, टेक्स्ट बुकमा चाहिँ ठ्याक्कै उल्टो भन्छ, यसलाई स्विङ हाई र स्विङ लो भन्छ, तर मलाई चाहिँ यो ठिक लाग्छ, यसरी चाहिँ म अलिकति सही हुन्छ, किनभने यो दुईवटा लो लोमा छ, यो दुईवटा योभन्दा हाई हाईमा छ, त्यही भएर है। ल हेरौँ, अब हामीले ट्रेन्ड लाइन कसरी जोडिन्छ त, योसँग ट्रेन्ड लाइन कसरी जोडिन्छ? अब हामीले के गर्छौँ, मार्केटमा यस्तो हरेक मुभको डेलीमा हेर्छौँ हामीले, यो कहिले नबिर्सिनु। डेलीमा हामीले के गर्छौँ, हरेक मुभहरूमा यसरी पहिला सुल्टो टोपी र उल्टो टोपी छुट्याउँछौँ है। ल सिरियल्ली गर्दै जाउँ, चार्टबाटै हेर्दै जाउँ। ल हेरौँ, एकदम क्लियर है। यसलाई अलिकति माथि लैजाउँ, ब्रस ल्याउँ। ल हेरौँ, हामी यहीँबाट हेर्दै जान्छौँ, स्विङ हाई स्विङ लो। जस्तै यहाँ हेरौँ, यो क्यान्डल होइन, यो क्यान्डल के छ, यो क्यान्डलको यो अगाडिपट्टिको हाई तल छ र पछाडिपट्टिको हाई पनि तल छ, भनेपछि यहाँ के बन्यो, एउटा स्विङ लो बन्यो। अब अर्को हेर्दै जाउँ, त्यस्तै यहाँ म पहिला बनाउँछु अनि अहिले एकछिनमा देखाउँछु है। यहाँ एउटा भयो, यहाँ एउटा भयो, तपाईँको यहाँ एउटा भयो, यहाँ एउटा भयो। यो मैले माथि माथि कनेक्ट गरेँ, यस्तै तल तल कनेक्ट गर्ने होइन। यो मैले किन यिनीहरू लिँदैछु म अहिले भनिहाल्छु। यसरी सबै कुराहरू है, अरू पनि हेर्दै जाउँ। यहाँनिर स्विङ लो, यो स्विङ हाई भयो, यहाँनिर छ स्विङ हाई, यो भयो स्विङ हाई, यो भयो स्विङ लो, यो भयो स्विङ लो, यो भयो स्विङ लो। कुरा बुझ्दै जाउँ, अलिकति डिटेलमा जानुपर्छ यो, त्यही भएर यो मैले किन बनाएँ यहाँ म सरसर देखाइहाल्छु। ल हेरौँ, जस्तै मैले जुम गरेँ, यो क्यान्डलको यो रेड क्यान्डल भयो, यो रेड क्यान्डल किन स्विङ हाई भयो भन्दा योभन्दा अगाडिको क्यान्डलको लो माथि छ र यो पछिको यो हरियो क्यान्डलको लो पनि योभन्दा माथि छ, गएर हेर्ने हो भने है। त्यस्तै यो रातो क्यान्डलको हाई भन्दा यो हरियो क्यान्डलको हाई तल छ र यो रेड क्यान्डलको हाई तल छ, त्यही भएर यो के भयो, स्विङ लो भयो भने यो स्विङ हाई भयो। बुझौँ है हामी यसरी नै। अब यहाँनिर अलिकति डिप कन्सेप्ट, अब यो पछि एक स्टेप माथि जान्छौँ। अब यो भनेको के हो, सर्ट टर्म हो। किन सर्ट टर्म हो र यो पछि के आउँछ, इन्टरमिडिएट टर्म। त्यो किन इन्टरमिडिएट टर्म हो, हामी त्यो बारेमा डिस्कस गर्छौँ। त्यसैको लागि अनि यो टपिक बनेको र त्यही पछि आउँछ ट्रेन्ड लाइन है। ल हेरौँ है, जस्तै इन्टरमिडिएट टर्म हुनको लागि, किनभने पहिलाकोमा मैले यो अलिकति डिप गरेर भनेको थिइनँ, अब आजको भिडियोमा डिप जान्छु। इन्टरमिडिएट टर्म हाई हुनको लागि जस्तै यो अब यो माथिको के भयो, यिनीहरू सबै सर्ट टर्महरू भयो। जस्तै यो भनेको short term swing low, short term swing high होइन, माथिको सबै लो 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 भयो, तलको सबै हाई हाई भयो। अब intermediate swing low, intermediate swing low हुनको लागि त्योभन्दा अगाडि र पछाडि र त्योभन्दा तल, बुझौँ है मैले के भने फेरि एकचोटि बुझौँ, त्योभन्दा अगाडि र पछाडि र दुइटै के हुनु पर्यो, त्योभन्दा तल स्विङ लो बनेको हुनु पर्यो है। के भनेको यो, योभन्दा अगाडि यहाँ छ एउटै, अनि योभन्दा पछाडि यहाँ छ, अब हामीले यसलाई सरी होइन, म पहिला ब्रस लिउँ, मैले डबल गर्छु यो इन्टरमिडिएटलाई डबल गर्छु, सर्ट टर्मलाई सिङ्गलै गोलो बनाएर राख्छु, इन्टरमिडिएटलाई डबल गर्छु भने लङ टर्मलाई तिनवटा गर्छु है। यो कुरा बुझौँ। अब यो मैले किन इन्टरमिडिएट टर्म भने, योभन्दा अगाडि सर्ट टर्म हाम्रो यो के छ स्विङ लो छ भने योभन्दा पछाडि पनि एउटा सर्ट टर्म स्विङ लो छ, जुन चाहिँ के छ इन्टरमिडिएट टर्म लो भन्दा तल तल छ। यो आफैमा एउटा टोपी बनायो कि बनाएन, सुन्टो टोपी अलिकति छड्के बनेको छ तर सुन्टो टोपी हो कि होइन, यो एकदम क्लियर बुझौँ है। इन्टरमिडिएट टर्मको अगाडि पछाडि दुइटै तल तल हुनु पर्यो स्विङ लो, त्यो भयो भने के हुन्छ यो इन्टरमिडिएट टर्म स्विङ लो है। अब यस्तै तल कतै भेटिन्छ कि भेटिँदैन हेरौँ। अब जस्तै यो इन्टरमिडिएट टर्म स्विङ हाई हुनको लागि के हुनु पर्यो, अगाडि र पछाडि हैन, अगाडि र पछाडि के हुनु पर्यो, सर्ट टर्म स्विङ हाई हुनु पर्यो र त्योभन्दा माथि हुनु पर्यो। जस्तै यहाँ हेरौँ, यसको एउटा यहाँ छ, यो पछि यहाँ कतै छैन, यो रातो क्यान्डल भन्छ, हेरौँ है राम्रोसँग एकदम क्लियरली बुझौँ। यसलाई डबल गरिहाल्छु पहिला म, ल यहाँ हेरौँ है, यो के भयो हाम्रो इन्टरमिडिएट टर्म भयो। किन इन्टरमिडिएट टर्म भयो भन्दाखेरि यो पछाडिको यहाँ सर्ट टर्म किन भन्दाखेरि यो क्यान्डलको लो चाहिँ योभन्दा अगाडि क्यान्डलको लो भन्दा तल छ र यो पछिको क्यान्डलको लो भन्दा पनि तल छ। यो अलिकति जुम गरेर हेर्नुभयो भने देखिन्छ है, आफ्नै चार्टमा गएर पनि हेर्नुहोस्। अनि यो किन इन्टरमिडिएट टर्म भयो भन्दाखेरि तपाईँको ल हेरौँ, योभन्दा माथि र योभन्दा माथि के छ दुईतिरै हाम्रो, यसलाई अलिकति अन्टो गरिहालौँ है, योभन्दा माथि योभन्दा माथि हाम्रो के छ दुइटै सर्ट टर्म स्विङ हाई, एकदम क्लियर कट कुरा है त। यो अलिकति डिप छ, त्यही भएर म बिस्तारै भन्छु, आजको भिडियो अलिकति लामै जाला पनि जस्तो लाग्यो मलाई है। यहाँ हेरौँ, यो इन्टरमिडिएट टर्म भयो, दुईवटा गोलो लगाएँ, यो अरू सबै सर्ट टर्म भयो। कि यो किन इन्टरमिडिएट टर्म भयो भन्दाखेरि योभन्दा माथि एउटा स्विङ हाई छ र योभन्दा माथि एउटा स्विङ हाई छ, अगाडि पछाडि। त्यस्तै योभन्दा तल एउटा स्विङ लो छ, योभन्दा तल अर्कोपट्टि एउटा स्विङ लो छ, सर्ट टर्म स्विङ लो। त्यही भएर के भयो इन्टरमिडिएट टर्म भयो। अब यस्तै गरेर अब के गरौँ भने हामी एकछिन लङ टर्म पनि हेर्दै जाउँ। पहिला सर्ट टर्महरूकै कुराहरू सकौँ। यहाँ पनि छ होइन, यो आफ्नै चार्टमा हेर्नु है, यो अलिकति माथि छ, यो एउटा त्यहाँ छ, म अहिले बनाउँदै मात्र जान्छु। यहाँ पनि एउटा यो बनेको छ, यो पनि हाम्रो सर्ट टर्म भयो होइन। यहाँ एउटा बनेको छ, यो पर्फेक्ट स्विङ लो भयो। यहाँ एउटा बनेको छ, बनाउँदै जाउँ। यहाँ एउटा बनेको छ, यहाँ एउटा बनेको छ, यिनीहरू स्विङ हाई भयो, तलको स्विङ हाई माथिको स्विङ लो है, तलको स्विङ हाई माथिको स्विङ लो। यहाँ एउटा बनेको छ, यहाँ एउटा क्लियरली बनेको छ, यहाँ एउटा बनेको छ, यहाँ एउटा बनेको छ। ल हेर्दै जाउँ अझै, यहाँ एउटा बनेको छ होइन, यो भयो। यहाँ पनि एउटा बनेको छ, सानो एउटा यहाँ बनेको छ। यसरी पहिला हरेक मुभको यहाँ अब एक दुईवटा मैले छुट्याएको पनि हुन सक्छु। आफू गएर एकचोटि क्लियरली मार्केटलाई बुझ्न छ भने हरेकको स्विङ हाई स्विङ लो छुट्याउँदै जानुहोस्, पहिला यो एउटा सर्कल लाउँदै जानुहोस् है। यो चाहिँ मैले नेप्सेको गरेँ, हजुर चाहिँ स्टकको गर्ने हो होमवर्कमा है। अनि के गर्ने हो, इन्टरमिडिएट टर्मलाई दुईवटा गोलो थप्दै जाने हो, लङ टर्मलाई तिनवटा गोलो थप्दै जाने है। अहिले हामी इन्टरमिडिएट टर्ममै छौँ अझै पनि, त्यही भएर यहाँ अझै एउटा छुट्याएँ मैले, यो पनि म बनाइहाल्छु। यहाँ हेरौँ है, एउटा यहाँ छ, एउटा यहाँ छ। यो मैले हजुर सँगसँगै हेरेको, त्यही भएर मलाई आफैलाई पनि अलिअलि टाइम लाग्न सक्छ होइन। यसलाई मैले किन डबल लगाएँ, अब बुझ्नेले यो कुराहरू बुझिसक्नुहुन्छ, क्लियर कट है। यो अब पछि गएर यो लङ टर्म पनि हुनसक्छ, त्यो चाहिँ अब हेर्दै जाउँ, हेर्दै गएपछि मात्र थाहा हुन्छ है त। त्यो भयो। अरू भनेको हाम्रो त्यस्तो कहीँ पनि छैन, एउटा यहाँ छ है होइन, एउटा यो भयो, एउटा यो भयो, यो भयो, यो भयो, यो भयो, यहाँनिर पनि छ। अझै बनाउँदै जाउँ, बनाउँदै जाउँ होइन, कतिवटा बन्छ। एउटा यो भयो, यो भयो, यो भयो। ल त्योभन्दा अगाडि अहिले एकछिनमा जानु पऱ्यो नि, अहिले जाउँला है त, किनभने हामी कहिलेसम्म जान्छौँ भन्दाखेरि लङ टर्म नभेटुन्जेलसम्म जान्छौँ है। यो इन्टरमिडिएट टर्म किन भयो थाहा पाइहाल्नु भयो, किन भन्दाखेरि योभन्दा पछाडि योभन्दा अगाडि सर्ट टर्म स्विङ हाई छ, त्यो पनि योभन्दा माथि है। तलकोलाई तल तलको पोइन्ट मात्रै हेर्ने हो भने माथिकोलाई माथि माथिको पोइन्ट मात्रै हेर्ने, यो चाहिँ फेरि कहिले पनि कन्फ्युज नहुनुहोस् है। ल हेरौँ, अब यो चाहिँ हाम्रो के भयो, फेरि अब यसको लागि पनि हेर्दै जाउँ होइन।
यहाँनिर छ, यो छ भनेपछि तपाईँको यहाँनिर कतै एउटा हामीले इन्टरमिडिएट टर्म छ कि छैन त्यो खोज्दैछौँ। एउटा यो भयो, योभन्दा माथिको यो भयो, एउटा यहाँ छ। ल यहाँनिर पनि एउटा के छ हाम्रो स्विङ लो छ। ल कुरो बुझौँ है, यहाँनिर राम्रोसँग हेरौँ है। अब यो के भयो, यो पछाडि पनि स्विङ लो छ एउटा, र योभन्दा अगाडि पनि स्विङ लो छ जुन चाहिँ त्योभन्दा तल छ। स्विङ लो चाहिँ तल तल हुनु पर्यो, लो लो, स्विङ हाई चाहिँ माथि माथि हुनु पर्यो क्या क्लियरली। यो किन इन्टरमिडिएट टर्म भयो भन्दाखेरि योभन्दा माथि माथि के छ, दुईटा स्विङ हाई छ, सर्ट टर्म स्विङ हाई छ। इन्टरमिडिएट टर्म भनेको त्योभन्दा माथि दुईटा सर्ट टर्म स्विङ हाई भयो भने होइन, अनि अर्को के अरे यो इन्टरमिडिएट टर्म लो भनेको त्योभन्दा तल दुईटा short term swing low भयो भने है, क्लियर कट। ल हेरौँ, अब जस्तै यो भनेको हाम्रो के भइदियो, अब इन्टरमिडिएट टर्म भइदियो। किन इन्टरमिडिएट टर्म भइदियो, यो पछि सर्ट टर्म स्विङ लो, यो पछि स्विङ लो, लो भनेपछि के हुनु पर्यो, तल हुनु पर्यो, तल तल छ। हाई भनेपछि के हुनु, माथि हुनु पर्यो, माथि माथि छ। यो इन्टरमिडिएट टर्म स्विङ लो भयो, किन भन्दा तल तल छ है, क्लियर कट। अझै हेर्दै जाउँ अब, ल हेरौँ, अब लङ टर्म पनि हेर्दै देखिहाल्यो। यति भएपछि यो भनेको हाम्रो के भयो यहाँ फेरि यसलाई मैले तिनवटा गोलो बनाएँ। किन त, किन तिनवटा बनाएँ? जस्तै इन्टरमिडिएट टर्मको लागि के हुनु पर्यो, जस्तै स्विङ लोको लागि दुईटा सर्ट टर्म लो तल तल हुनु पर्यो, बुझ्नेले बुझिसक्नुभयो। अब लङ टर्म स्विङ लोको लागि के हुनु पर्यो, त्योभन्दा तल तल दुईटा इन्टरमिडिएट टर्म लो हुनु पर्यो है। त्यो कुरा क्लियरली बुझ्नु पर्यो। ल हेरौँ, जस्तै यहाँ यो हेरौँ, आफैमा हेरौँ है, यो किन लङ टर्म भयो भन्दा एउटा इन्टरमिडिएट टर्म स्विङ लो यहाँ छ, अर्को इन्टरमिडिएट टर्म स्विङ लो यहाँ छ, अगाडि पछाडि, योभन्दा अगाडिको यहाँ छ, योभन्दा पछाडिको यहाँ छ इन्टरमिडिएट टर्म। यो अरू भनेको सर्ट टर्म भयो है। यो चाहिँ अलिकति क्लियर कट भएर बुझौँ है यस्ता कुरा चाहिँ, ठ्याक्कै यो पछि नै हुनु पर्यो। जस्तै यहाँनिर अब अलिकति मान्छेमा कन्फ्युजन के आउन सक्छ भने, जस्तै यो पछिको होइन, हाम्रो अब के भन्छ यो पछिको, जस्तै यसलाई नमानौँ, यहाँ छ एउटा इन्टरमिडिएट टर्म है, यो लङ टर्म पनि हुनसक्छ। जस्तै यो पछिको हामीले स्विङ हाई हेर्दाखेरि यो हेर्ने हो कि योले पनि हुन्छ भन्दा सर्ट टर्म हेर्दैछौँ नि त, सबभन्दा पहिलो सर्ट टर्म कुन हो, यो हो कि यो हो नि त। त्यही भएर पहिले हेर्छौँ हामीले। यदि यसलाई ब्रेक गरेर यहाँनिर अर्को सर्ट टर्म बनाएको थियो भने पुरा बुझ है राम्रोसँग, यो अब जस्तै यो पछि यहाँ अर्को यसले यहाँ सर्ट टर्म तपाईँको स्विङ हाई बनाएको थियो, योभन्दा तल भने यो इन्टरमिडिएट टर्म हुन्थेन होइन, एउटा तल छ एउटा माथि छ भन्दैमा यो इन्टरमिडिएट टर्म हुन्थेन। किन भन्दा यो पछिको ठ्याक्कै पछिको चाहिँ के हुनु पर्यो, सर्ट टर्म स्विङ हाई चाहिँ माथि हुनु पर्यो। जस्तै यो पछिको सबभन्दा पहिलो सर्ट टर्म स्विङ हाई यो हो जुन चाहिँ योभन्दा माथि छ, क्लियर कट है। योभन्दा अगाडिको पनि सबभन्दा पहिलो स्विङ हाई यो हो जुन चाहिँ योभन्दा माथि छ, त्यही भएर अब फेरि यो तल छ अनि यो चाहिँ माथि छ भनेर यो तललाई इग्नोर गरेर यहाँ बनाउनु चाहिँ पाइएन। डिप छ है कुरा, एकदमै डिप छ, कन्सेप्चुअल छ, एडभान्स छ, त्यो भएर क्लियर कट हुनुहोस् है त। अब मैले भनिहालेँ, अब यो पछिको डाइरेक्ट यो के भयो भन्दाखेरि योभन्दा अगाडि कुनै पनि छैन इन्टरमिडिएट टर्म, त्यही भएर यो पछिको डाइरेक्ट यो भयो है। अब यो आफूमा लङ टर्म किन भयो भन्दाखेरि यो इन्टरमिडिएट टर्म स्विङ लो किन भयो भन्दाखेरि दुईवटा लो, ए यो लङ टर्म किन भयो भन्दा दुईवटा इन्टरमिडिएट टर्म लो चाहिँ योभन्दा तल तल छ, क्लियर कट होइन। त्यस्तै अब अरू हेर्दै जाउँ होइन। अब यो हेर्दै जाँदाखेरि एक दुईवटा मिस भएको हुनसक्छ होइन, यिनीहरू चाहिँ अब आफै पत्ता लगाउनु होला। ल हेरौँ, जस्तै यहाँबाट भयो यो भयो, ल हेरौँ है। अब चाहिँ यहाँनिर पनि एउटा बनाइहालौँ अनि बल्ल ट्रेन लाइनको कुरा आउँछ होइन। यहाँनिर छ हाम्रो स्विङ हाई, यहाँनिर छ स्विङ हाई, यहाँनिर छ स्विङ हाई, यहाँनिर छ स्विङ हाई, ठ्याक्कै यो पछिको स्विङ हाई यो भयो, ठ्याक्कै यो पछिको स्विङ हाई यो भयो, योभन्दा अगाडिको भनौँ न, यो अगाडिको सर्ट टर्म स्विङ हाई यो भयो, योभन्दा पछाडिको ठ्याक्कै यो, यसलाई लिन पाइएन है। यो पछिको सबभन्दा पहिलो कुन हो यो हो, त्यही भएर यो दुइटा चाहिँ के छ फेरि योभन्दा माथि छ भनेपछि यो के भयो, इन्टरमिडिएट टर्म भयो। ल अब अलिकति सानो गरौँ होइन। अब आयो बल्ल के आयो, ट्रेन लाइनको कुरा आयो। अब हजुरले त आजसम्म अब यत्रो दुःख कहाँ गर्नु, होइन, सिधै एउटा लाइन तेर्साइदियो अनि ट्रेन्ड लाइन मानिदियो अनि पर्फेक्ट देखिन्छ होइन। जे कुरा मार्केटमा पर्फेक्ट देखिन्छ त्यसैलाई नै मार्केटले सबभन्दा पहिला रिजेक्ट गर्छ क्या। त्यो कुरा दिमागमा राखौँ। तपाईँलाई पर्फेक्ट ट्रेन्ड लाइन बनाउनु छ होइन, कसलाई कहाँ मन लाग्छ बनाउनु, अनि ल यही हो, त्यो पछाडिको थाहा छैन उसलाई, त्यही भएर अब्जेक्टिभ। अब यो भनेको सबैको एउटै निक्लिँदैन, यो मेरो चार्टमा मात्र मैले यो लङ टर्म देखेको हो र सबैकोमा यो लङ टर्म आउँदैन होइन। त्यही भएर अब हामीले के गर्छौँ यहाँ हेरौँ है। ट्रेन्ड लाइन अब म ब्रसबाटै बनाउँछु, यसमा अलिकति गाह्रो हुन्छ तपाईँको। ल हेरौँ, अब जस्तै इन्टरमिडिएट टर्म, इन्टरमिडिएट टर्म, यो इन्टरमिडिएट टर्मलाई यो इन्टरमिडिएट टर्मसँग कनेक्ट गर्छु। ल हेरौँ, ठ्याक्कै कनेक्ट गर्दा कस्तो भयो, यो भयो, यो हो भ्यालिड ट्रेन्ड लाइन। किन भन्दा यो फ्याक्ट हो। 10 जनालाई मैले इन्टरमिडिएट टर्म स्विङ हाई छुट्याउनुहोस् र इन्टरमिडिएट टर्मबाट एउटा लाइन तान्नुहोस् भन्यो भने यो फ्याक्ट निक्लिन्छ। अब तपाईँ गएर स्टकमा बनाउनुहोस्, फ्याक्ट हुन्छ क्या। त्यो तिनजनाले तिनवटा एउटै स्टकमा बनाउनुहोस्, तिनजनाले इन्टरमिडिएट टर्म या लङ टर्म लङ टर्म जोडेर इन्टरमिडिएट इन्टरमिडिएट टर्म जोडेर फ्याक्ट तिनजनाकै एउटै निक्लिन्छ है। त्यही भएर एसएमसी भनेको फ्याक्ट हो, यो कुरा चाहिँ बुझिराखौँ है त। जस्तै यो एउटा मैले यहाँ देखाइदिइहालेँ, अब अर्को हेरौँ है त। अब हामीले के गर्न सक्छौँ भने सर्ट टर्म कनेक्ट नगर्नु होला कहिले पनि। सर्ट टर्म भनेको एकदमै रफ हुन्छ, कति छ सर्ट टर्म होइन। जहिले नि कि इन्टरमिडिएट टर्म इन्टरमिडिएट टर्म, कि लङ टर्म इन्टरमिडिएट टर्म, कि लङ टर्म लङ टर्म मात्रै है। जस्तै यहाँ के छ, यो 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 लङ टर्म छ, यो इन्टरमिडिएट टर्म छ, यो दुइटालाई नि कनेक्ट गर्न पाइयो, सर्ट टर्मसँग मात्रै जुदाउन पाइएन है। ल यो दुइटालाई यसरी कनेक्ट गरिदिनुहोस्। अब तपाईँका ती फ्ल्याग प्याटर्न, पिनेट प्याटर्न यसरी आउँछ क्या बल्ल, त्यो बिहाइन्ड the logic, मान्छेलाई त्यो लजिक बुझ्नु नै छैन होइन। अब यहाँ आजको यत्रो रातो बन्यो, यो टाउको समाएर बस्नु सक्यो, कता अब यत्रो लजिक लगाएर बस्नु, यहाँ अब भएको पोर्टफोलियो कति डाउन भयो। फेरि मैले भनिहालेँ यो होइन, यो फेरि त्यस्तै सोच्नेलाई मात्र हो, फेरि सबैलाई चाहिँ भनेको होइन यो फेरि है। त्यही भएर मार्केटमा इमोसनले होइन लजिकले काम गर्छ। यहाँ के भइरहेछ मैले अस्ति भनिसकेको थिएँ, यत्रो क्यान्डल होइन बिग मोमेन्टमले आएको छ भनेपछि लिक्विडिटी लिन यसको त फिक्सै आउँथ्यो होइन। अब तपाईँको यसको पनि आएको छ, अब यसको मोमेन्टम हेर्दाखेरि यसको पनि आउनु बेर छैन। किन भन्दाखेरि हाम्रो के छ यहाँ इन्टरमिडिएट टर्मको ट्रेन्ड लाइन ब्रेक गरिसक्यो, अस्तिकै क्यान्डलले हामीलाई भेरिफाई गरिसकेको थियो बुझ्नेको लागि, यदि यसरी ट्रेन्ड लाइन बनाउन आएको भए होइन। अनि अब हामी के छ, यो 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 intermediate term trend line break गर्नु भनेको इन्टरमिडिएट डाउन ट्रेन्ड सुरु हुनु हो। लङ टर्मको ट्रेन्ड लाइन ब्रेक गर्नु भनेको लङ टर्म डाउन ट्रेन्ड सुरु हुनु हो। सर्ट टर्मले चाहिँ खासै एफेक्ट गर्दैन, किन सर्ट टर्मको ट्रेन्ड ब्रेक हुनु भनेको त जस्ट पुल ब्याकको लागि मात्रै, लिक्विडिटी हन्टको लागि मात्रै त्यस्तो खालको हुन्छ कि है। क्लियर कट। जस्तै अब जाँदाखेरि अब अरू अरू कुरा पनि हेर्दै जाउँ। जस्तै यहाँ के हुन्थ्यो यहाँ हेरौँ होइन, अरू कुनै यहाँ निक्लिन्छ कि हेर्दै जाउँ। जस्तै यो भयो हाम्रो, यो भयो, यहाँनिर भयो होइन, यो भयो, यो भयो, ठिक छ ल। यहाँ पनि एउटा बनाइदिइहालौँ माथिपट्टिको। यहाँ हेरौँ, योभन्दा अगाडिको हाम्रो कुन छ इन्टरमिडिएट टर्म कुनै छ कि छैन एक्चुअली सर हेरौँ, यहीँनिर छ ल। यो स्विङ लो भयो, यहाँ हेरौँ है, योभन्दा अगाडिको स्विङ लो यो भयो, योभन्दा पछाडिको स्विङ लो यो भयो, भनेपछि यो के भयो इन्टरमिडिएट टर्म भयो। यो हेर्दै जाउँ है, यसरी हेर्दै जाने भने यहाँ के अरे सर्ट टर्म र इन्टरमिडिएट टर्म छुट्याउँ जाउँ होइन। यहाँ एउटा सर्ट टर्म मैले भेटिहालेँ, ल हेरौँ है, त्यो मार्केटले यसरी काम गर्छ कि। अब फेरि यसको पनि म बनाइदिइहाल्छु, Intermediate term, intermediate term, long term connect गर्न पाइयो। जस्ट सर्ट टर्मसँग मात्र जुदाउने होइन, सर्ट टर्मसँग त जुदाउनै पाइएन। सर्ट टर्म भनेको मेस हो, मेस भनेको गजेन बुझ्नु है। अब जस्तै intermediate term, intermediate term, intermediate term र यो लङ टर्म है, intermediate term, intermediate term, long term, यसरी कनेक्ट गरियो हामीले। हेरौँ है यहाँ ट्रेन्ड लाइनको लजिकहरू तपाईँको दिमागमा पहिले होइन यसरी बनाउन आउँथ्यो। ल यो इन्टरमिडिएट टर्म, इन्टरमिडिएट टर्म यसलाई एक्सपान्ड गर्दाखेरि मार्केट यहाँसम्म जान सक्छ भने यहाँ टेक प्रफिट लिँदाखेरि कति फाइदा हुन्थ्यो होला। यो के मैले अहिले बायस भएर बनाएको त होइन, यो फ्याक्टै। इन्टरमिडिएट टर्म भनेको के हो, त्योभन्दा पछाडिको ठ्याक्क यो त्योभन्दा पछाडि सर्ट टर्म, त्योभन्दा अगाडि सर्ट टर्म स्विङ लो हुनु पर्यो, फ्याक्ट हो क्या यो। गएर स्टकमा बनाउनुहोस्, कतिवटाले यस्तै त्यस्तै गरेको छ मार्केटमा, हिडन कुरा पत्ता लगाउनु ठुलो कुरो हो कि। यसो हेरेको छ, यो टुप्पो टुप्पो देखाएको छ, कस्तो बनाम बनाम जस्तो लाग्ने होइन ट्रेन्ड लाइन, अनि भनेको छ बनाइदिएको छ, हावा तावासँग लजिक चाहिएन। अब यो ट्रेन्ड लाइन भनेको फ्याक्ट भएन, जतिजनाले बनाउन एउटै आउँदैन। यो गएर मैले कि इन्टरमिडिएट टर्म र लङ टर्म चाहिँ जोड्न पाइयो, सर्ट टर्मसँग नजुदाइकन ट्रेन्ड लाइन बनाउनुहोस् भन्ने भने अब यो सबैको एउटै निक्लिन्छ, यो सबैको एउटै निक्लिन्छ, यो सबैको एउटै निक्लिन्छ, क्लियर कट छैन। अब मान्छेलाई यहाँ माथि बनाएन तल बनाउन हतार हुन्छ। यहाँ तल के को बनायो, तल सबै सर्ट टर्मको छ। यदि यहाँ इन्टरमिडिएट टर्म दुईवटा थियो भने बनाउन पाइन्थ्यो। यहाँनिर यो ट्रेन्ड लाइन हो हामीलाई मेन काम गर्ने, यसमा यो हो। अब यो हाम्रो के गर्छ, ब्रेक गरेको छ। एउटा लिक्विडिटी स्विप लियो, अर्को पनि लियो, अब यो तेस्रो लिने चान्स पनि हाई हुन्छ। किन भन्दाखेरि यो हाम्रो के इन्टरमिडिएट टर्म हो, यसले इन्टरमिडिएट टर्म trend line break गरेको छ भने इन्टरमिडिएट टर्म भनेको यहाँबाट स्टार्ट भएको छ भनेपछि यसलाई पनि अब ब्रेक गर्ने चान्स एकदमै हाई छ, एकदमै हाई छ। किन भन्दाखेरि इन्टरमिडिएट टर्मको त्यो लाइन ब्रेक गरेको छ है। यति डिप कुरो भनेको छु। जस्तै तपाईँको पछि गएर यसले होइन यो ब्रेक गर्छ भने, यो लाइन ब्रेक गर्छ भने यो लङ टर्म भयो, कुरा बुझौँ है। यो ब्रेक गर्छ भने यो इन्टरमिडिएट टर्म भयो, यो लङ टर्म भनेपछि इन्टरमिडिएट टर्मसम्म पुग्ने चान्स हाई हुन्छ र यो इन्टरमिडिएट टर्म पनि हाई ब्रेक गर्यो भने लङ टर्मसम्म पुग्ने चान्स हाई हुन्छ। यसरी पोइन्टहरू हेरेको त्यत्तिकै यहाँनिर यो की लेभल जस्तो रेजिस्टेन्स जस्तो देखाएको छ, त्यत्तिकै लाइन गरेको कसैको रेजिस्टेन्स यहाँ हुन्छ, कसैको यहाँ हुन्छ, कसैको यहाँ हुन्छ। त्यो केही लजिकल केही पनि छैन, सिक्रेट। मैले त यो मार्केटको सिक्रेट भनेको छु। यही कुरो मैले हजारौँ रुपियाँ नभए लाखौँ रुपियाँले नै बेच्न सक्थेँ, स्टकहरूमा देखाएर, नेप्सेमा देखाएर, हरेक कुरामा देखाएर। त्यति लजिकल छ यो कुरा, तर मैले फ्रीमा दिइरहेको छु, त्यही भएर अलिकति डिपली रिसर्च गर्नुहोस् है। यो कुरामा धेरै कुरा छुटेको हुनसक्छ है, आफै पनि पत्ता लगाउनुहोस्। जस्तै तपाईँको यहीँ पनि एउटा अलिकति छुटिरहेको जस्तो देखिन्छ है, ब्रस, यो पनि इन्टरमिडिएट टर्म रहेछ। किन भन्दाखेरि यो तलतिर छ, यो स्विङ लो तल छ, यो स्विङ लो तल छ योभन्दा, त्यही भएर यहाँ एउटा इन्टरमिडिएट टर्म यहाँ रहेछ होइन। अर्को इन्टरमिडिएट टर्म भनेको तपाईँको यो पछिको यहाँ छैन, यो यहाँ हेरौँ है। अब यो किन इन्टरमिडिएट टर्म भएन भन्दाखेरि योभन्दा अगाडिको स्विङ लो यहाँ छ, योभन्दा ठ्याक्कै पछाडिको स्विङ लो चाहिँ यहाँनिर छ कि, त्यही भएर इन्टरमिडिएट टर्म भएन। किन भन्दा इन्टरमिडिएट टर्म हुनुको लागि के हुनुपर्थ्यो, योभन्दा दुइटै तल तल हुनुपर्थ्यो, एउटा चाहिँ तल छ योभन्दा, तर अर्को तल छैन, त्यही भएर है। ल हेर, अहिलेसम्मको एकदम भ्यालिड मार्केटले रेस्पेक्ट गर्ने ट्रेन्ड लाइन भनेको यति निक्लियो, फ्याक्ट हो यो है। अब अलिकति अगाडि पनि अझै हेर्ने कि है। ल जस्तै अब यो रेकमेन्ड गर्दाखेरि कसरी जान्छ मलाई थाहा चाहिँ छैन यो होइन। ट्रेन्ड लाइनै बनाऊँ यसको, किनभने यहाँ अलिकति ऊ हुन्छ। यो इन्टरमिडिएट टर्म जोडेँ, यो इन्टरमिडिएट टर्म जोडेर मैले के गरेँ मार्केटलाई लम्ब्याएँ त। ल हेरौँ, सरी यो डिजिटल बोर्डको मलाई अलि आउँदैन होइन चलाउनु। ल ल यतैतिर छ यो। ल यो मैले किन बनाएँ भन्दाखेरि यहाँ पनि मैले देखिहालेँ, यो हाम्रो के भयो इन्टरमिडिएट टर्म भयो, अनि यो हाम्रो लङ टर्म पनि हुनसक्छ। एकचोटि यसलाई हेरिहालौँ। स्विङ हाई छ होइन, यो यहाँनिर रहेछ एउटा, भनेपछि यो भयो, योभन्दा यतापट्टि यो भयो, यो भयो, यो भयो, यो चाहिँ हाम्रो इन्टरमिडिएट टर्म भएन भनेपछि यो हाम्रो के भयो, यो इन्टरमिडिएट टर्मै रहेछ। ठिक छ। ल यो इन्टरमिडिएट टर्म दुईवटा जोड्यो, दुईवटा जोडेपछि होल स्टोरी थाहा हुन्छ कि, बुझौँ कि यहाँबाट यो कनेक्ट भयो होइन, ठ्याक्कै हेरौँ है मजाले कनेक्ट भयो। अनि मार्केटले के गर्यो, यसलाई ब्रेक गर्यो, एसएमआर कन्सोलिडेट गर्यो, यसलाई ब्रेक गर्यो, फेरि यहाँ लिक्विडिटी हन्टको काम गर्यो। लिक्विडिटी हन्ट मैले अघि भनेको थिएँ कसरी छुट्याउने भन्दाखेरि यो ट्रेन्ड लाइनलाई बडीले कट्यो भने त्यो मार्केट रिभर्सल हो भने, तपाईँको विक बनायो भने लिक्विडिटी हन्ट हो है। यो कुरा मैले यता पनि गरेको थिएँ होला, अलिक डिटेलमा बुझौँ है यो कुराहरू। How to draw, ल हेर है, यो सेक्रेट भयो, यो भयो, how to identify reversal liquidity, third number कुरा गर्दैछु मैले है। ल हेरौँ यसमा अझ अलिकति डिटेल काम गरौँ होइन। ल कुरा बुझौँ है। अब जस्तै लिँदाखेरि चाहिँ अब यहाँ चाहिँ कसरी लिने त, यो एउटा कुरा मैले यहाँ भनिहाल्छु। यदि यो हजुरले विक लिनुभएको छ भने त्यो चाहिँ अलिकति रिटेलको माइन्डसेट हुनसक्छ, त्यही भएर तपाईँले यस्तो कुरामा चाहिँ लाइन। ल हेरौँ है मजाले, ठ्याक्क लाइन चार्ट ट्रेन्ड लाइन पनि ड्र गर्ने एउटा, जस्तै त्यो बनेको यो भयो, यो भयो, यस्तो बन्छ लाइन चार्ट। यहाँ हेरौँ है, यो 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 इन्टरमिडिएट टर्म हाईको यो भयो, यसको यो भयो, अनि हामीले यो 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 दुइटाको हाईलाई के गरौँ, यसरी बढायौँ। ल हेरौँ, रेस्पेक्ट गरेको हेरौँ, यसलाई पछि पनि रेस्पेक्ट गर्छ क्या, यो इन्भ्यालिडेट भन्ने नै हुँदैन जबसम्म यो मार्केट यसकै वरिपरि खेल्छ। अब यसलाई ब्रेक गरेर माथि गएर फेरि तल आउँछ भने फेरि यसमा रियाक्ट गर्छ क्या, त्यसरी काम गर्छ। ल अझै हेरौँ होइन, हामीले यो कुराहरू बुझिहाल्यौँ, अझ एकचोटि हेरौँ, क्यान्डल्समै जाउँ होइन, अलिकति यसमा थपौँ किनभने यो डिप छ, जति क्लियर गर्यो त्यति क्लियर हुन्छ होइन। जस्तै अब अरू इन्टरमिडिएट टर्महरू कनेक्ट गर्ने कतै थियो कि थिएन हेरौँ एकचोटि, यहाँ छ एउटा, यहाँ छ होइन। इन्टरमिडिएट टर्महरू बनाउँदै जाउँ, जस्तै यहाँनिर छ भनेपछि योभन्दा यो तल छ भनेपछि यो हाम्रो के भयो, इन्टरमिडिएट टर्म भयो। किन भन्दा योभन्दा अगाडिको पनि के छ, तल छ, योभन्दा पछाडि पनि तल छ है, क्लियरली क्लियर कट। जस्तै एउटा हाम्रो के छ यहाँनिर, यो पछिको स्विङ हाई भनेको यो छ ल, अनि यो पछिको स्विङ हाई भनेको यो छ। ओके गुड, हेर्दै जाउँ है। जस्तै योभन्दा अगाडिको स्विङ हाई पनि यो छ, योभन्दा पछाडिको ठ्याक्कै यो छ भनेपछि जुन चाहिँ के छ स्विङ हाई भने चाहिँ दुइटै माथि हुनु पर्यो, माथि छ होइन। भनेपछि यो के भयो, क्लियरली बुझौँ है, मैले यहाँ क्यामेरामा धेरै हेर्नु चाहिँ भ्याएको छैन यो डिप भएर। ल यो पनि हाम्रो के भयो, इन्टरमिडिएट टर्म भयो, यो इन्टरमिडिएट टर्म भयो, यो इन्टरमिडिएट टर्म भयो। अरू कुनै बन्छ कि होइन यो, किनभने यहाँ पनि एउटा देखिँदैछ, यो भयो, यो पनि हाम्रो स्विङ हाई भयो, यो पनि स्विङ हाई भयो, ठ्याक्कै यहाँ पनि मिल्यो है। योभन्दा अगाडिको स्विङ हाई योभन्दा माथि छ, योभन्दा पछाडिको स्विङ हाई पनि योभन्दा माथि छ भनेपछि योभन्दा दुईवटा दुईवटा भयो पुग्छ, दुईवटा इन्टरमिडिएट टर्म लङ टर्म या इन्टरमिडिएट टर्म इन्टरमिडिएट टर्म या लङ टर्म लङ टर्म है। अनि तपाईँको एउटा भनेपछि यो हेर्नु, यो स्विङ लो भनेको योभन्दा अगाडिको स्विङ लो नि योभन्दा तल छ, योभन्दा पछाडिको स्विङ लो नि योभन्दा तल छ भनेपछि यो पनि के भयो, इन्टरमिडिएट टर्म भयो। ल यति भएपछि यहाँ पनि एउटा इक्जाम्पल क्रिएट भयो हाम्रो। ल हेरौँ है, अब जस्तै के गर्ने, यो intermediate term long term short term चाहिँ हामीले के गर्छौँ, क्यान्डलबाट छुट्याउँछौँ भने अब ट्रेन्ड लाइन चाहिँ के गर्छौँ, लाइन चार्टबाट हेर्छौँ है त। जस्तै लाइन चार्टमा जाउँ होइन, अब इन्टरमिडिएट टर्म इन्टरमिडिएट टर्म र हामी ट्रेन्ड लाइनै युज गरौँ होइन। जस्तै यो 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 इन्टरमिडिएट टर्मको यो भयो पोइन्ट, यसको यो भयो होइन, यहाँबाट बढाउँ यसलाई डिजिटल बोर्डमा कस्तो हुन्छ हेरौँ होइन, जति लम्बाउनु पनि पाइन्छ है यो। ल एउटा यो भयो, तल पनि बनाऊ होइन, यो इन्टरमिडिएट टर्म भयो, इन्टरमिडिएट टर्म भयो, मजाले बुझौँ है। यहाँ मैले के गर्दैछु भन्ने कुरा एकदम डिप छ यो कुराहरू, जति तन्काउन नि पाइयो, यत्तिको भयो। ल ल यहाँ हेरौँ है, मैले यो दुइटा कनेक्ट गरेर यसलाई तन्काइदिएको, यो दुइटा कनेक्ट गरेर इन्टरमिडिएट टर्म इन्टरमिडिएट टर्म कनेक्ट गरेर तन्काइदिएँ, इन्टरमिडिएट टर्म गरेर तन्काइदिएँ होइन। अब यति दुइटा बनिसकेपछि मार्केटले कसरी एक्ट गरेको थियो त यहाँ हेरौँ, किनभने हिस्ट्री नहेरिकन बुझिँदैन है। ल हेरौँ है त, के गरेको छ, तलको स्विङ हाई होइन, स्विङ हाई यो इन्टरमिडिएट टर्म कनेक्ट गर्दाखेरि यी बडीले ब्रेक गर्यो, बडी फेसकोले होइन, बडीले ब्रेक गर्यो, माथि टेस्ट गरेर अनि के गर्यो, यसको लिक्विडिटी लियो। कन्टेक्स्ट बुझौँ है मजाले, कन्टेक्स्ट किन यसको लिक्विडिटी लियो भन्दाखेरि हामीले स्टार्ट गरेको इन्टरमिडिएट टर्म त यो हो नि त, यो लाइनबाट स्टार्ट गरेर ब्रेक गरेको भनेपछि यसलाई बडीले ब्रेक गर्यो भने अब यहाँको लिक्विड लिन आउने चान्स त एकदम हाई छँदैछ र आएरै लिक्विड लिएर गएको पनि देखिएको छ। सेम कुरो माथि हेरौँ, जस्तै यो र यो इन्टरमिडिएट टर्म स्विङ लो चाहिँ हामीले के गर्यौँ, जोडेर तन्काइदियौँ, यो लाइन चार्टमा यस्तो देखिएको होइन, त्यही भएर यस्तो भयो। अनि के गर्यो, यो पछि पनि अनि यो दुइटा कनेक्ट गरेकोमा आएर मार्केटले टेस्ट गरेर अनि तल बडीले ब्रेक गरेर तलबाट फेरि माथि गयो अनि ठ्याक्कै यही जोनमा आएर है यस्तो भयो। अब यसको एक्ज्याक्ट पोइन्ट चाहिँ कहाँबाट निक्ल्यो, रिसेन्टबाट निक्ल्यो। रिसेन्ट दुईवटा पोइन्ट यो थियो, योबाट माथि गएको थियो, ठ्याक्क यो लाइनमा चाहिँ टेस्ट गर्दा के भयो अनि ब्रेक गर्यो, तल गयो, क्लिन एन्ड कट होइन। त्यस्तै अब अहिले के भयो, योसँग कम्पेयर गरौँ है, मजाले बुझौँ, हिस्ट्री रिपिट it self के देख्न सक्नु पऱ्यो क्या। तपाईँले हरियो र रातो क्यान्डलको मात्रै हिस्ट्री हेर्नुभयो कि, पहिला हरियो नि बनेको छ रातो नि बनेको थियो, अहिले हरियो नि बनेको छ रातो नि बनेको छ, त्यो बाहेक हजुर कहिल्यै माथि उठ्न सक्नु भएन होइन। तर यसरी हेर्न सक्नु पर्यो, हिस्ट्री भनेको के हो, यो पोइन्ट गरेको थियौँ, यसलाई बडीले ब्रेक गर्यो, टेस्ट गर्यो, अनि यो फर्स्टको इन्टरमिडिएट टर्म स्विङ हाईलाई ब्रेक गरेर लिक्विड लिएर माथि गयो।
इन्टरमिडिएट टर्म सेम कुरा हेरौँ, यो दुईवटा पोइन्ट भनेको दुईवटा पोइन्ट भयो, बडीले ब्रेक गर्यो, अब यहाँबाट लिक्विड लिएर फेरि माथि जाने चान्स हाई छ। अब माथि जाने चान्स त नभनौँ, अब यो लङ टर्मै आइरहेको छ कि सर्ट टर्म आइरहेको छ त पछि मार्केट सिफ्ट नदिइकन गयो भने लङ टर्म भयो। अब यहाँ लिक्विडिटी लिएर मार्केट सिफ्ट दियो भने इन्टरमिडिएट टर्म भयो, इन्टरमिडिएट टर्म डाउन ट्रेन्ड है। इन्टरमिडिएट टर्म डाउन ट्रेन्डमा हामी छौँ, किन भन्दा इन्टरमिडिएट टर्मको यो ट्रेन्ड लाइन ब्रेक गरिसकेको छ भनिसकेपछि यो लो मुनि आउने चान्स हाई छ हिस्ट्रीमा, किनभने त्यही भएको छ। कनेक्ट गर्दै हेर्दै गर्ने हो कि, कनेक्ट गर्दै हेर्दै गर्ने मजाले होइन। अब तपाईँको योभन्दा कति माथि आउला थाहा छैन, तर हाम्रो अर्को रिस्क हेरौँ है। यहाँ मैले हेर्दा देखिहालेँ यो इन्टरमिडिएट टर्म पनि यहाँ ब्रेक गरेको छ भनेपछि यो सर्ट टर्मलाई टेस्ट गर्दै जाँदाखेरि पछि हेरौँ है, यो रिस्क पनि यहाँ मजाले देखेको छ। जस्तै यो ब्रेक गर्नु भनेको यसको लिक्विडिटी पनि आउने चान्स छ, किन भन्दा यो दुइटाको हाम्रो के छ यहाँ बडीले ब्रेक गरेर होइन, यसलाई अन्डु गरिहाल्नु एकचोटि, तल सर्यो, ब्रेक गरेर तल आएको रहेछ नि त, ब्रेक गरेर तल आएर यसलाई रेस्पेक्ट गरेर सेमी ब्रेक गरेर तल आएर अनि फेरि माथि गएर यसलाई टेस्ट गरेर तल आएको छ। यहाँ चाहिँ माथि गएर टेस्ट गरेर यहीँ कन्सोलिडेट भएर बसेर फेरि तल आउँदैछ भनेपछि यो त लगभग आउने चान्स हाई नै देखाइसक्यो। प्लस यो पनि भन्न सकिँदैन, किनभने हिस्ट्री हेर्ने हो भने हाम्रो जुन यो ट्रेन्ड लाइनलाई ब्रेक गरेको छ त्यसको फर्स्ट पार्टमा लिक्विडिटी लिएर माथि गएकै छ क्या, क्लिन एन्ड कट। योभन्दा मुनि पुगेपछि त इन्भेस्ट गर्न थाले हुन्छ, ब्याङ्कमा राखेको पैसा इन्भेस्टिङ गर्ने ट्रेडिङको लागि छँदैछ, किन भन्दाखेरि यो भनेको डिप होइन। तपाईँको यो त के हो तपाईँको भन्नुहोस्, तपाईँको यो लङ टर्म पनि हुनसक्छ। लङ टर्म हुनुको लागि के हुनु पर्यो, एउटा इन्टरमिडिएट टर्म स्विङ यहाँ छ, अर्को इन्टरमिडिएट टर्म यता कतै भेटिन्छ कि भेटिँदैन एकचोटि हेरौँ होइन। यो भयो यो भयो भनेपछि इन्टरमिडिएट टर्म यहाँ भेटेला जस्तो त छ कि क्या, ल पख्नुहोस् है त। यहाँनिर एउटा छ होइन, यो भयो छ, ल ठिक छ, यो भयो अनि यहाँनिर छ ठ्याक्कै योभन्दा पछिको स्विङ हाई यो भयो, किन भन्दा यो क्यान्डल वाइज हेर्नु होइन, भनेपछि हाम्रो यो के भयो, यो इन्टरमिडिएट टर्म भयो। किन इन्टरमिडिएट टर्म भयो कुरा बुझौँ। योभन्दा पछाडिको सर्ट टर्म स्विङ हाई योभन्दा माथि छ, योभन्दा अगाडिको सर्ट टर्म स्विङ हाई योभन्दा माथि छ, पहिलो है पहिलो। फेरि मैले अघि पनि भनिसकेँ। अब जस्तै योभन्दा अगाडिको स्विङ एउटा तपाईँको स्विङ हाई चाहिँ यहाँ छ, योभन्दा तल छ, अनि अर्को स्विङ हाई चाहिँ माथि छ र ए ल यो माथि रहेछ भनेर यसलाई नेग्लेक्ट गर्न पाइँदैन। योभन्दा ठ्याक्क अगाडिको फर्स्ट अगाडिको कुन हो, योभन्दा ठ्याक्क फर्स्ट पछाडिको कुन हो त्यो हेर्ने हामीले होइन। भनेपछि intermediate term swing high, intermediate term swing high भनेपछि यो लङ टर्म किन भयो भन्दाखेरि योभन्दा माथिको first intermediate term swing high यहाँ छ अनि अर्को इन्टरमिडिएट स्विङ हाई योभन्दा माथि छ, भनेपछि यो लङ टर्म भएन, क्लिन। भनेपछि यो ट्रेन्ड लाइन त हाम्रो के रहेछ, राम्रोसँग बुझौँ है, एकदम हिस्ट्री कनेक्ट गरौँ है, यहाँ यति लजिकल कुरा छ। Long term intermediate term connect गरेको ट्रेन्ड लाइनबाट तल छ डाउन होइन, अनि यो लङ टर्म इन्टरमिडिएट टर्म यो ट्रेन्ड लाइनबाट के छ तल छ, यसलाई माथि ब्रेक गर्यो भने अप हुन सक्थ्यो भने अब यसलाई डाउन ब्रेक गरेको छ भने डाउन छ, र तपाईँको योभन्दा माथि योभन्दा तल आयो भने के भयो, लङ टर्म डाउन ट्रेन्डको पोइन्टलाई पनि ब्रेक गर्यो। अब यहाँ योभन्दा तल त तपाईँको जति इन्भेस्ट गर्नु के सेयर मार्केट जिरो त हुँदैन, इभन यो लङ टर्मभन्दा मुनि धेरै बस्दैन क्या मार्केट, बुझ्नु। जति घटे पनि तपाईँको पोर्टफोलियो त अहिले जस्तो त्यो 3200मा किनेर यो अहिलेको जुन यो बेहोर्नु भएको छ अथवा 3000मा किनेर बेहोर्नु भएको छ त्यस्तो हुँदैन। सर्टेन 5% 10% टोटल ओभरअलमा लस होला होइन, प्यानिकनेसले गर्दा, किनभने योभन्दा तल आइसकेपछि त मान्छेको त भएको सेयर बेचौँ भन्ने हुन्छ, त्यो बेला समयले त झन् धेरै उठाउँछ है। यो चाहिँ लङ टर्मको कुरा गरेको छु। इन्टरमिडिएट टर्मको कुरा गर्ने हो भने यही नै छ, इन्टरमिडिएट टर्म लङ टर्म है। अब तपाईँ के छ, लङ टर्मबाट सुरु गरेको ट्रेन्ड लाइन पनि ब्रेक गरेको छ। अब एक्सटर्नल चोकहरू दिइरहेको छु मैले मार्केटमा, पहिला पनि भनेको छु यो त भिडियोमा होइन। अब यो तपाईँहरूलाई सुन्दा रमाइलो त नलाग्ला, हेरौँ। अब यो जुलाईको फेज मैले भने रिस्क अफको फेज भएको भएर अब के छ, यो पोइन्टमा आउनुभन्दा पहिला एउटा तपाईँलाई भ्यालिड मुभ दिएर माथि होइन, भ्यालिड मुभ दिएर अनि पछि जुलाई सकेपछि आउन पनि सक्छ। फेरि तल आउँछ भन्नाले अब यहाँबाट सिधै तल यो खस्छ भनेको होइन कि, कुन सिजनमा छौँ त्यो पनि हेर्नुपर्छ। रिस्क अफमा छौँ भनेपछि फेरि एउटा हजुर एउटा कमाउने मुभ आएर अनि तल आउन सक्ने चान्स हाई छ भनेको रिसेन्ट मैले देखेको चाहिँ मेरो एनालाइसिस चाहिँ यो चाहिँ इन्टरमिडिएट टर्म स्विङ यो हाई ब्रेक गर्छ, रिसेन्टले गर्छ होइन, यो हप्ता अर्को हप्ता जहिले गरे नि, अनि त्यो पछि एउटा मुभ आउँछ जुन जुलाईको लागि, त्यो जुलाईको लागि हुन्छ त्यो मुभ चाहिँ, किन भन्दा जुन जुलाईको हाम्रो अप मुभ आउने हो। अनि त्यो बेला एउटा मुभ आएर कुनै यो ट्रेन लाइनलाई रेस्पेक्ट गर्न सक्छ, अथवा यो ट्रेन लाइनलाई अथवा यो ट्रेन लाइन, होइन दुइटा एउटै छ। अनि यहाँनिर तल आएर यसरी रेस्पेक्ट गरेर अनि तल आयो भने चाहिँ यो लङ टर्म हाम्रो जुन छ यो लङ टर्म यो भनेको कति छ हाम्रो 2400 होइन, 2440तिर छ, 2440 तल आउने चान्स हाई छ। तर अहिले चाहिँ तपाईँको के छ यो भनेको हाम्रो कुनमा छ एकचोटि हेरिहालौँ होइन, यो अलिकति हेर्न मिलिरहेन ल। 2580 बिग फिगर 80 20 80 छ भनेपछि 80 बिग फिगर खोजिरहेको छ मार्केटले, बिग फिगरमा आउनु है, 80 मुनि चाहिँ आउने चान्स हाई छ। अहिले 95 छ, 80 मुनि आउने चान्स चाहिँ हाई छ ट्रेन्ड लाइनले भनेको छ। ए यो अहिले मैले बनाएको ट्रेन्ड लाइनहरू के हो, एकदम भ्यालिड, मार्केटले सधैँ रेस्पेक्ट गर्ने ट्रेन्ड लाइन हो, यिनीहरूको हो बल्ल। त हावा नताएको जहाँ मनलाई त्यही त्यो एउटा हरियो क्यान्डल रातो क्यान्डल देखाएको छ त्यही बनाएको छ, त्यस्तोले काम गर्दैन। एउटा क्यान्डल त्यो ट्रेन्ड लाइन बनाएको ठाउँमा एउटा रातो क्यान्डल बनेर अनि फेरि माथि गएर त्यसलाई रेस्पेक्ट गरेको भन्न मिल्दैन। त्यो ठाउँमा केही न केही राम्रो मुभ आउनु पऱ्यो क्या, जस्तै त्यो ब्रेक गरेपछि राम्रै तल आउनु पऱ्यो, माथि ब्रेक गरेपछि राम्रै माथि जानु पऱ्यो, फाइदा हुने गरेर त्यस्तो ल बल्ल रेस्पेक्टेड ट्रेन्ड लाइन भनेको जुन चाहिँ यो फ्याक्ट हो। मैले तपाईँहरूलाई गएर अब इन्टरमिडिएट टर्म र लङ टर्मको जोडेर बनाउनुहोस् भन्ने हो भने सबैको यही नै निक्लिन्छ कि। अहिले मैले डिटेल चाहिँ हेर्न पाएको छैन होइन, यो अब यता कता कता छुटेको हुन सक्ला अरू इन्टरमिडिएट टर्महरू पनि, तर ओभरअल हेर्ने भने यही हो फ्याक्ट। ल यति नै गरौँ। होमवर्क भनेको अब सबैले एउटा स्टक छानौँ आफ्नो र यसरी लङ टर्म र इन्टरमिडिएट टर्म या इन्टरमिडिएट टर्म इन्टरमिडिएट टर्म या लङ टर्म लङ टर्म जोडेर ट्रेन्ड लाइन बनाएर अहिलेको मार्केट कन्डिसन के छ हाम्रो टेलिग्राम ग्रुपमा होमवर्क सबमिसन टपिकमा हाल्नुहोला। धन्यवाद।